ठन्डी जाडो, सेतो हिमाल अनि निदाउने बहानाहरू। तर सम्झ, सफलता सधैँ तातो र उज्यालो मनसँगै सुरु हुन्छ। बिहानको पहिलो घामले सपनाको ढोका खोल्छ। आज निन्द्रालाई जित, आज आलसलाई हराऊ। तिमीले उठेको त्यो एक घन्टा अरूलाई सपना देखाउनबाट धेरै अघि पुर्याउँछ। हिमाल जस्तो अडान लिनुपर्छ, घाम जस्तो बलियो बन्नुपर्छ। जीवनमा प्रकाश ल्याउन तिम्रो बिहान आजबाट सुरु गर। आजको बिहान तिम्रो भोलिको सफलता हो। उठ, अगाडि बढ, जीवन तिम्रै हो। यति भनिसकेपछि, आजको यो कथा सुनाइसकेपछि हजुरहरूलाई जाडो महिनामा या कुनै पनि समयमा अल्छी गर्नु, बिस्तारादेखि उठ्नुभन्दा अगाडि हजुरहरूलाई एउटा जोस आउनेछ, एउटा जागर आउनेछ। यो कथा सुनेपछि हजुरहरूलाई भित्री मनबाट जोस आउनेछ। आजको कथा सुरु गरौँ। सुनसान जाडोको बिहान चिसो हावा चलिरहेको थियो र सबै गाउँ निन्द्रामा थियो। गोपालको झ्यालको सिसामा भित्रबाट फुकेको सासले हल्का बाफ बनाएको थियो। बाहिर बाक्लो कुहिरोले हिमाललाई पनि छोपेको थियो। यस्तो चिसोमा उठेर केही गर्ने सोच्नु नै कठिन थियो। तर गोपालको जीवन एउटा निर्णायक मोडमा थियो। गोपाल 25 वर्षका युवक थिए, जसले आफ्नो सपनालाई पछ्याउन हिम्मत गरेको थिए। उसले सानैदेखि पर्वतारोहण गर्न चाहन्थ्यो, तर उसको गाउँमा यस्तो सपना देख्नेलाई धेरैले उडाउँथे। यो काम हाम्रो लागि होइन, धेरैले भनेको थिए। हामी किसान हौँ, पर्वतारोहण धनवानको सपना हो। तर गोपाललाई यस्ता कुराले रोक्न सकेन। गोपालका बाबु आमा भने आफ्नो छोराको अडानमा गर्व गर्थे। बाबु प्राय भन्थे, छोरा, हिमाल चढ्नु अघि तिमीले चिसो बिहानीलाई हराउन सिक्नुपर्छ। सफलताका लागि आलस्यको जड काट्नुपर्छ। पुसको त्यो बिहान गोपालले अलार्म बज्दा पनि आँखा खोल्न सकेन। न्यानो डसनाभित्र उसको शरीर निन्द्रामा थियो। उसको मनभित्र एउटा सङ्घर्ष सुरु भयो। आज उठ्नु जरुरी छैन, यो जाडोमा कसैले पनि बाहिर जाँदैन। अरू दिन जस्तै आज पनि आराम गरौँ, उसको आलसले भन्यो।
तर एकैछिनमा गोपालको बाबुको आवाज सम्झना आयो, छोरा, तिमी उठ्न नसके अरूको सपना पूरा गर्दै जीवन बिताउँछौ। तिम्रो सपनाको बिहानी यहीँबाट सुरु हुन्छ। यस्तो सोच्दै गोपालले हिम्मत जुटायो। उसले आफ्नै मनलाई चुनौती दिँदै भन्यो, आज मात्र होइन, हरेक बिहान म आलसलाई जित्नेछु बुवा। यो मेरो जीवनको परिवर्तन हो। उसले आँखा खोल्यो। चिसो हावाले शरीरलाई चसक्क बनायो, तर उसले आफूलाई सम्झायो, हिमाल चढ्न यो त पहिलो कदम हो। यदि म चिसोमा उठ्न सक्छु भने म कुनै पनि चुनौती सामना गर्न सक्छु। गोपाल आफ्नो न्यानो कोठाबाट बाहिर निस्कियो। कुहिरोले छोपेको आँगनमा उसले लामो सास फेर्यो। उसले दौडने अभ्यास गर्ने निर्णय गरिसकेको थियो। गोपालले बिहान दौडिन थालेको पहिलो दिन थियो। उसको शरीर कठाङ्ग्रिएको थियो। चिसो हावाले उसको कान र हात चिसो बनाएका थिए। किन यस्तो कष्ट गर्नु? आराम गर्ने समय पनि महत्त्वपूर्ण हुन्छ, उसको मनले फेरि फुसफुसायो। तर गोपालको सपना उसको कमजोरीभन्दा ठूलो थियो। उसले दौडन छोडेन। हरेक पाइला चाल्दा उसले आफ्नो मनलाई सम्झायो, तिमी अहिले दौडिरहेका छैनौ, तिमी आफ्नो सपनातिर अघि बढिरहेका छौ। यो त बस एउटा कदम हो। दैनिक अभ्यास गर्दै जाँदा गोपाललाई थाहा भयो कि बिहानको शीत मात्र शारीरिक रूपमा नभई मानसिक रूपमा पनि उसलाई बलियो बनाउने एउटा माध्यम थियो। एक दिन जब गोपालको अभ्यास चलिरहेको थियो, उसलाई पैतलामा असाध्य पीडा महसुस हुन थाल्यो। जुत्ताको घर्षणले उसको खुट्टामा गहिरो घाउ बनाएको रहेछ। अब त रोक्नुपर्छ, यो तेरो लागि होइन, उसलाई फेरि मनले सम्झायो। तर गोपालले चोटलाई अवरोध होइन, एउटा परीक्षा माने। उसले भने, यदि मेरो खुट्टा चलेन भने मेरो हिम्मत त अझै जीवित छ नि। यो यात्रा त्यत्तिकै रोकिन सक्दैन। उसले दौडन भने रोक्यो खुट्टाले गर्दा, तर अभ्यास भने जारी राख्यो। चिसोमा उभिएर लामो सास लिँदै उसले ध्यान र योग गर्न थाल्यो। जीवनमा हरेक चोटले केही पाठ दिन्छ। यो पाठ मलाई अझ बलियो बनाउनेछ, गोपालले आफूले आफैलाई सम्झायो। केही महिनाको निरन्तर अभ्यासपछि गोपालको शरीर मात्र होइन, मन पनि बलियो बनिसकेको थियो। ऊ बिहान 5 बजे उठ्न र हिमालको फेदसम्म दौडन सक्षम भएको थियो। हरेक दिन बिहानको घाम उसलाई एउटा प्रेरणा दिन्थ्यो। यो बिहानी मेरो लागि विशेष छ, उसले सोच्यो। जसरी हिमालमा घामले उज्यालो ल्याउँछ, त्यसै गरी म मेरो जीवनमा उज्यालो ल्याइरहेको छु। गोपालले आफ्नो जीवनभरि एउटै मात्र सपना देखेको थियो, सगरमाथाको चुचुरोमा पुग्ने। उसको लामो तयारीपछि अन्तत त्यो क्षण आयो। टोली तयार थियो। चार सदस्य, गोपाल, उसका बाल्यकालका साथी कृष्ण र दुई अनुभवी पर्वतारोही रञ्जन र आदित्य। सबैको उद्देश्य एउटै थियो, सगरमाथाको त्यो शिखर चुम्ने। यात्रा सुरु हुँदा सबैमा जोस थियो। हिमालको फेदसम्मको यात्रा सजीव र रमाइलो लाग्यो, तर माथि जाँदा चिसो हावा र उचाइले थकान थोप्न थाल्यो। यात्रा अझ कठिन हुनेवाला छ, गाइड रञ्जनले सबैलाई सचेत गराए। 4000 मिटर माथि पुगेपछि मौसम अचानक खराब भयो। भीषण आँधी आयो र हावाले टेन्ट च्यात्न थाल्यो। सबैले टेन्ट समातेर जोगाउन खोजे। गोपालको मनमा डर पस्न थाल्यो। यो आँधीले हामीलाई फालिदिन्छ कि क्या हो, कृष्णले भने। तर रञ्जनको आत्मविश्वासले सबैलाई हिम्मत दियो। हामी बलियो छौँ, यो आँधी बित्नेछ, तर ध्यान राख, यहाँको हरेक कदम ज्यानको जोखिम हो। आँधी शान्त भएपछि सबैले राहतको सास फेर्यो, तर यो सुरुवात मात्र थियो। 6000 मिटरको उचाइमा पुगेपछि टोलीले विश्राम गर्न थाल्यो। हिमालय शान्त देखिन्थ्यो, तर त्यो शान्तिमा खतरा लुकेको थियो। अचानक टाढाबाट ठूलो गर्जन आयो। सबैले आकाशतिर हेरे। एभलान्स! आदित्य चिच्यायो। हिउँको ठूलो चट्टान टोलीतर्फ बग्न थालेको थियो। रञ्जनले सबैलाई तत्कालै सुरक्षित स्थानमा जान आदेश दियो। तुरुन्त जाऊ, जीवनको लागि दौड। गोपाल र आदित्य सुरक्षित स्थानमा पुगे, तर कृष्ण हिउँमा चिप्लिएर तल खस्न लाग्यो। गोपालले उसको हात समात्यो, तर हिउँको तीव्र बहावले कृष्णलाई तलतिर तान्यो। गोपाल, मेरो हात नछोड, कृष्ण चिच्यायो। गोपालले सके जति बल लगायो, तर हिउँको भारीले कृष्णलाई तल खसाल्यो। कृष्ण! गोपाल चिच्यायो, तर केही गर्न सकेन। हेर्दा हेर्दै आँखै अगाडि कृष्ण हिउँमा हराएर गयो र यो चारजनाको टोली अहिले तीनजनामा बदलियो। कृष्णलाई गुमाएको पीडाले गोपाललाई कमजोर बनायो। यो यात्रा समाप्त गरौँ, हामी सक्दैनौँ, उसले भन्यो। तर रञ्जनले उसलाई सम्झायो, कृष्णको बलिदान व्यर्थ बनाउन सक्दैनौँ हामी। उसले यो शिखरमा पुग्नको लागि आफ्नो ज्यान दिएको छ। अब तिमीले उसको ज्यानको लागि भए पनि यो यात्रालाई अगाडि बढाउनुपर्छ। गोपालले आफ्नो आँसु पुछ्यो। मनमा डर, दुःख र निराशा थियो, तर उसले हार मान्न सकेन। यो मेरो लागि होइन, यो कृष्णको सपना पनि हो। हामी शिखर पुगेरै छाड्नेछौँ। 8000 मिटर नजिक पुगेपछि अक्सिजनको कमीले टोलीलाई प्रभावित गर्न थाल्यो। हरेक सास लिन गाह्रो भएको थियो। आदित्यको हात बिग्रिन थाल्यो। हालत एकदमै गम्भीर हुन लाग्यो। मलाई लाग्छ म अब माथि पुग्न सक्दिनँ, उसले भन्यो। रञ्जनले भन्यो, त्यो तिमीले सोच्न पनि हुँदैन र यो कुरा कसैले सोच्न पनि नपरोस्। हाम्रो हरेक पाइला भनेको हाम्रो गन्तव्यको नजिक पुग्नु हो। गोपालले आफ्नो अक्सिजन ट्याङ्कबाट केही आदित्यलाई अक्सिजन दिँदै भन्यो, हामी एकसाथ माथि पुग्नेछौँ र शिखर चुम्नेछौँ। गोपालले सगरमाथाको शिखर नजिकको हिउँमाथि आफ्नो गोडा तान्दै अलिअलि गर्दै अघि बढ्दै गरेको थियो।
प्रत्येक पाइला भारी भएका थिए। प्रत्येक पाइलामा पीडा हुन सुरु भएको थियो। हावा चिसो थियो र सास लिँदा पनि छाती पोलेर आउँथ्यो। तर उसको मनमा एउटै विचार घुमिरहेको थियो, कृष्णका लागि यो मेरो लागि मात्र होइन, उसको पनि यो सपना थियो। टोली शिखरभन्दा केही सय मिटर तल थियो। अक्सिजनको कमीले सबैलाई कमजोर बनाएको थियो। आदित्य पछाडि अलि सुस्त देखिन्थ्यो। "म अब सक्दिनँ," उसले बिस्तारै भन्यो। "सक्छौ," गोपालको स्वरमा एउटा घमण्ड थियो। "तिमीले आफ्नो लक्ष्य यहाँ छोड्न सक्दैनौ। कृष्णले पनि यही सपना देखेको थिए र हामी त्यो पूरा गर्नैपर्छ।" तर केही पाइला मात्रै अघि बढ्दा आदित्य ढल्न लाग्यो। गोपालले तुरुन्तै उसको हात समात्यो, "तिमीलाई केही हुन दिँदैनौँ। हामी सबै शिखरमा पुग्नेछौँ।" उसले आफ्नो अक्सिजन ट्याङ्कबाट केही आदित्यलाई दियो, आफ्नै जोखिममा। रञ्जनले चेतावनी दिए, "यो तिमीलाई खतरनाक हुन सक्छ, गोपाल।" तर गोपालको उत्तर, "सपना पूरा गर्न जोखिम लिइन्छ। हामी एउटा टोली हौँ, कसैलाई छोड्ने छैनौँ।" गोपालले आफ्नो शरीरका सबै ऊर्जा लिएर अघि बढ्यो। सगरमाथाको चुचुरो अब ऊबाट केवल केही पाइलाको दूरीमा थियो। तर जति नजिक पुग्दै गयो, उसको हृदयमा दुःख र खुसीको मिश्रणले हलचल मचाइरहेको थियो। कृष्ण आज मसँग छैन, उसले सोच्यो। तर उसको आत्मा यो हिमालको हरेक चिसो हावामा छ। ऊ मलाई हेर्दैछ। उसको आँखामा आँसु छल्कियो। आँसु चिसो हावाले जम्न थाल्यो, तर उसको मनमा न्यानोपन थियो। अन्ततः उसले सगरमाथाको चुचुरोमा पाइला राख्यो। चुचुरोमा उभिएर गोपालले आफ्नो झोला खोल्यो र नेपालको झण्डा निकाल्यो। नेपालको झण्डामा कृष्णको नाम लेखिएको थियो। उसले हिउँमा झण्डा रोप्दै चिच्यायो, "यो तिम्रो लागि हो कृष्ण। तिमी यो सपनाको एक हिस्सा हौ र सधैँ रहिरहनेछौ।" उसको आँखाबाट आँसु बग्यो। टाढा क्षितिजसम्म हिमालहरूको श्रृङ्खला देखियो। सूर्यको किरणले ती हिमालहरूलाई सुनौलो बनाएको थियो। त्यही क्षण गोपालले महसुस गर्यो कि सगरमाथाको चुचुरोमा उभिएर पनि ऊ पूर्ण विजेता भएको छैन। उसको विजय कृष्णको अनुपस्थिति बिना अधुरो थियो। गोपालले आफ्नो गोजीबाट एउटा सानो ढुङ्गा निकाल्यो। त्यो ढुङ्गा कृष्णले उसलाई दिएको थियो। "यो तिमीलाई हिम्मत दिनेसँगै मेरो साथको प्रतीक पनि हो," कृष्णले कुनै समयमा भनेका थिए। गोपालले त्यो ढुङ्गा चुचुरोमा राख्यो। "यो शिखर तिम्रो लागि हो साथी। तिम्रो सपना यहीँ पूरा भएको छ। तिमी सधैँ मेरो साथमा हुनेछौ।" गोपाल केही समय शिखरमा उभिएर सोचिरह्यो। यो यात्रा केवल पर्वतारोहण थिएन, यो दुःख, बलिदान र अडानको कथा थियो। उसले आफूलाई भन्यो, सगरमाथा केवल शारीरिक शिखर होइन, यो आत्माको शिखर हो। हामीलाई बलियो बन्न, डरलाई जित्न र अगाडि बढ्न सिकाउँछ। शिखरमा विजयको महसुस गर्दै पनि गोपाल जान्दथ्यो कि वास्तविक सङ्घर्ष अझै बाँकी छ। तल झर्नु पनि जोखिमले भरिएको थियो, तर उसँग एउटा नयाँ शक्ति थियो, कृष्णको सम्झना, उसको बलिदान र उसले दिएको शिक्षा। गाउँ फर्केर गोपालले आफ्नो कथा सबैलाई सुनायो, तर कथा सुनाउँदा ऊ प्राय रोकिन्थ्यो। कृष्णको नाम लिँदा उसको स्वर भारी हुन्थ्यो। "कृष्ण आज यहाँ छैन," ऊ भन्थ्यो, "तर उसको आत्माले मलाई यो सफलताको अर्थ बुझाएको छ। सफलताको शिखर चुम्न धेरै गुमाउनुपर्छ, तर सच्चा विजय भनेको तिनको सम्झनालाई जीवित राख्नु हो।" गोपालको यो कथा सुनेर धेरै युवाले प्रेरणा लिए। ऊ भन्थ्यो, जीवनमा हराउनुभन्दा पहिले आफूलाई जित्न सिक। मृत्यु त एउटा सत्य हो, तर बलिदान र अडानले तिमीलाई सधैँ जीवित राख्छ। उठ, सङ्घर्ष गर र आफ्नो शिखर चुम। कृष्णको नाम लेखिएको त्यो नेपालको झण्डा अझै पनि सगरमाथाको चुचुरोमा छ। त्यो बलिदानको कथा र विजयको प्रतीक बनेर सधैँ उभिएको छ। गोपालको कथा हामी सबैलाई एउटा गहिरो पाठ दिन्छ। सफलताको शिखर चुम्न उसले आफ्नो आलसलाई जित्यो। यदि ऊ बिहान चिसोमा उठ्न नसक्थ्यो भने सगरमाथाको चुचुरो उसको लागि केवल एउटा सपना मात्र रहन्थ्यो। हरेक बिहानी जीवनको एउटा नयाँ अवसर हो। जाडोको चिसोले शरीरलाई रोक्न सक्छ, तर हाम्रो इच्छा शक्ति बलियो भए हामी संसारका कुनै पनि चुनौती जित्न सक्छौँ। गोपालले हामीलाई देखायो कि चिसो बिहानीमा उठेर गरेको प्रयासले हाम्रो भविष्य उज्यालो बनाउँछ। यदि तिमीले पनि सपनाको शिखर चुम्न चाहन्छौ भने अहिले नै उठ, सक्रिय बन र आफ्नो लक्ष्यतिर अघि बढ। जीवनको हरेक नयाँ बिहानी तिम्रो जितको सुरुवात हो। उठ, आलसलाई जित र आफैलाई प्रमाणित गर। यस्तै कथा अरू पनि हेर्नको लागि हाम्रो मजाको नेपाली कथालाई सब्सक्राइब गरिदिनुहोस् र आजको कथा कस्तो लाग्यो, हजुरलाई यो कथाले कतिको जोस जागर ल्यायो र भोलिबाट बिहान हजुरहरू उठ्ने कि नै, त्यो चाहिँ लाइक गरेर कमेन्ट सेक्सनमा भनिदिनु होला। धन्यवाद।